गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। गुरु चरणमा नमन गर्दै आजका केही शब्द म अगाडि सार्न गइरहेको छु। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। यो संसार अपार सागर, अहो बुझिसके आफ्नो यहाँ के छ र। पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर। मेरो भन्नु वृथा छ कर्म गतिले 84मा डुल्दछौँ। यस्तो मेरो यो यदि हो भनेर बिचमा व्यर्थै किन भुल्दछौँ। यस्ता जन्म हुनन् अघि कति भए उद्योग भो हो भो कति। पत्नी पुत्र शरीर दौलत भए जन्मै पिछेका कति। आफ्नै से थे सबती भने किन छुटे अहिले म एउटै किन। तस्मात् केही पनि छैन आफ्नो वशमा यही सोच रातै दिन। कोही छैन आफ्नो वशमा, कोही छैन। कर्मगति ज्ञान वैराग्य भक्ति यही मात्र छ आफ्नो साथमा, अरू केही पनि छैन। यो जगतको जुन बेला सृष्टि भयो, जुन बेला सृष्टिको एउटा विधान यहाँ देखा पर्यो, त्यो विधान निराकार स्वरूप ब्रह्मको निराकार स्वरूप परमात्माबाट त्यो सृष्टि विधान फुरण भइदियो। फुरण भयो, त्यो सूत्रवत हिसाबमा फुरण भएको थियो। त्यो सूत्रवत हिसाबमा फुरण भएको विधान पछि त्यही विधानको आधारले यो जगतको सृष्टि भएको छ। त्यो बेला जे जति पनि थिए भने सन्तान उत्पादन मनबाट हुन्थे। मनु अष्टचिरञ्जीवी मनबाट भएका मनुहरू औ त्यो मनबाट थिए। अहिले मनबाट छैनन्, अहिले सन्तान उत्पादन मैथुन प्रक्रियाबाट भएको छ। त्यो मनबाट भएका मनुहरू अष्टचिरञ्जीवी अष्टवसु यिनीहरूबाट सन्तान इच्छाइए अनुसारका सन्तान हुन्थे, धेरै सन्तान थिए। अहिले हामीले वाल्मीकिको कुरोलाई लिएर हामी अगाडि सार्न गइरहेका छौँ। वाल्मीकि अष्टचिरञ्जीवीका छोरा, धेरै थिए सन्तान। अब को कता को कता, अब त्यो कुरा आफू तपस्वी, त्यो बेलामा वाल्मीकि कता कता छुट्दै छुट्दै पुगे। भिल्लाहरू घुम्दै थिए। भिल्लाहरू घुम्ने क्रममा वाल्मीकिलाई देखेर, अब देख्दाखेरि हट्टाकट्टा मोटो घाटो हृष्टपुष्ट, उसलाई समातेर लुटेर लिएर गए। यसलाई अब हामी भिल्ला बनाउने, चोर डाका बनाउने, यसले काम गर्न सक्छ, हामीलाई पाल्न सक्छ भनेर उसलाई लिएर गएर उनीहरूले भिल्ला बनाए। भिल्लाको तालिम दिए। चोर भिल्ला भनेको चोर डाका, चोर्ने लुट्ने, अरूको सम्पत्ति ल्याउने, आफू खाने, मौजमस्ती गर्ने। त्यो समूह त्यो बेला पनि सक्रिय थियो। अनि यही क्रम चलिरहेको थियो। यही क्रम भिल्ला रूपले यही क्रम गरिरहेको थियो वाल्मीकिले। ऊ मूर्खमा यति मूर्ख भनाइ पनि छ, कहिले रुखको टुप्पोतिर बसेर फेद काट्ने त्यस्तो किसिमको। एक दिनको कुरा पनि सुनाइमा आएको छ, यति मूर्ख डुङ्गा भनेर नदी तर्न लाग्दाखेरि त्यहाँको गोहीमाथि चढेर वारिपारी गरेको, गोहीलाई त्यति बसमा गर्न सक्ने त्यस्तो क्षमतावान, त्यति बलियो, त्यस्तो वाल्मीकिको अवस्था त्यो थियो। अब त्यो क्रममा डुल्ने घुम्ने क्रम गर्दै गर्दै जाँदाखेरि एक दिनको कुरा हो, नारद ऋषिलाई दया लागेछ, ओहो यो त अष्टचिरञ्जीवीको छोरा, यस्तो अष्टचिरञ्जीवीको छोराले अब यो काम गर्नु भनेको यो त धेरै निकृष्ट कुरो भयो, धेरै तल्लो दर्जाको कुरो भयो, यसको उद्धार गर्नै पर्छ भन्ने नारद ऋषिमा त्यस्तो किसिमको एउटा भावनाको उदय हुन्छ। भावनाको उदय भइसकेपछि नारद ऋषिले त्यो बाटो घुम्दै घुम्दै जाँदाखेरि जब उसको समूह, भिल्लाको समूह, भिल्लाका समूह अब र उनको भेट हुन्छ।
वाल्मीकिको समूह र नारद ऋषिको भेट हुन्छ। भेट भएपछि अब टल्किराखेको कमण्डलु, अब उनको लौरो पनि त्यस्तै किसिमको सुन चाँदीले बेरिएको बाँधिएको, उनको वीणा पनि त्यस्तै सुन चाँदीले बाँधी बेरिएको वीणा बजाउँदै हिँड्ने, त्यस्ता किसिमका नारद ऋषि देख्दैमा उज्याला, देख्दैमा सूर्य चन्द्रको जस्तो मुहार भएका नारद ऋषि टाढैबाट आएको देखेपछि हौ आज खेला पर्यो, एउटा गतिलो माछो खेला पर्यो, यसलाई समात्ने भन्ने उनीहरूले भित्रभित्र योजना बनाएर नारद ऋषिको अगाडि गएर सर्लक्क घेरा हाले। लले अब तेरो सबै सामानले, सबै सामानले, ओ म नारद ऋषि हुँ, मसित के माग्छौ तिमीहरूले? त्यस्ता नारदको हामीलाई आवश्यक छैन। नारद सारद जोसेको हुन्, हामीलाई चाहियो सम्पत्ति। हामी भिल्ला हौँ, हामी लुट्ने खाने चोर्ने डकैती गर्ने हो। अब यहाँबाट तिम्रो उम्कने अवस्था छैन, देऊ। तिमी त्यहाँ हिजोका तिमी कहाँका, तिमी त्रिकालदर्शी, त्रिकालदर्शी भनेर म चिन्थेँ, नारद त्रिकालदर्शी छन् रे भनेर मैले सुनेको थिएँ, हामीलाई देऊ भनेर ठुल्ठुला हातमा लट्ठी लिएको भिल्ल, त्यस्तो किसिमको भिल्लले त अब वाल्मीकि त्यो भिल्ल किसिमले त उसलाई लज्जा, लौ जान, लौ जान, त्यसो भए तिमी त्रिकालदर्शी होइन, लौ जान, अब यही लट्ठीले तिम्रो दाहिने कानमा हान्छ कि देउरे कानमा हान्छ कि खप्परमा हान्छ, लौ जान भनेर लौरो यसरी ताक्न थाल्यो। अब दाहिनेमा हान्छ भने देउरेमा हान्छ, देउरेमा हान्छ भने दाहिनेमा हान्छ, कहीँ पनि हान्दैन भने खप्परमा हान्छ। ल अब त्यहाँ नारद ऋषिको त्रिकालदर्शीको गयो, नारद ऋषिको होस हवास उड्यो, होस हवास उड्यो नारद ऋषिको। अब उनी के गर्ने, के गर्ने त उनले? अब होस हवास उड्यो, यता हान भने यता हान्छ, यता हानिस् भने यता हान भन्छ। मूर्खस्य बल ठिङ्गा ठिङ्गा मूर्खस्य बल, मूर्खस्य ठिङ्गा बलम। अब मूर्ख छ, लौरो ताक्या छ, उसको बलै त्यही हो, उसलाई अरू केही पनि चाहिएन। ल त्यसो भए तिमी दिन्छौ कि तिम्रो हिर्काम, ल भन तिमी त्रिकालदर्शी, तिम्रो अवस्था अब के हुने भनेर जब नारद ऋषिलाई त्यसरी अनेक किसिमका शब्दका प्रयोग, अनेक किसिमको गाली गलोच, अनेक किसिमका दुर्व्यवहार गर्न थाल्यो, वाल्मीकिले दुर्व्यवहार गरिसकेपछि नारद ऋषि उसैको उद्धार गर्न भनेर नारद ऋषि त्यहाँ पुग्नु भएको छ। तर नारद ऋषिलाई यति निकृष्ट, यति किसिमको तल खसेर उसले गाली दियो, तैपनि नारद ऋषिले उद्धार गर्न भनेर गएका, उद्धारको एउटा पर्खाइमा उनी बसिरहेका छन्। र उनी नारद ऋषि भन्नुहुन्छ, तिमी लैजाऊ, लैजाऊ, मेरो के छ सबै लैजाऊ, म सबै दिन्छु, अबदेखि तिमीले चोर्न पर्दैन, म सबै दिन्छु। यी सुनको कमण्डलु छ, सुनको वीणा छ, हिरा जवाहरत यो भित्र छ, अब के के लान्छौ, पैसा कति लान्छौ, के कति लान्छौ, तिम्रो सबै परिवारलाई पुग्छ, तिमी सबैलाई पुग्छ, तिम्रो इलाका नै सुनै सुनले छापिने किसिमको मसित छ, म दिन्छु भनेर जब नारद ऋषिले भनिसकेपछि उसले अहो आज ठुलो ठुलो हाम्रो भाग्य, ठुलो भाग्य भयो, अब यसबाट त हाम्रो त ठुलो चाहिँ के अरे उन्नति प्रगति हुने भयो भन्ने किसिमको वाल्मीकिले त्यो कुरो सोचेर नारदलाई समातेर बाँध्न थाले, निकाल भनेर चारैतिर घेरा हालेर लट्ठीले हिर्काउन थाले। हिर्काउँदाखेरि अब उनले भने, म दिन्छु, किन मलाई त्यो गर्छौ, ल भन कति चाहियो भनिसकेपछि सबै चाहियो, किन के कति चाहियो, सबै चाहियो, बोकेर हिँड हाम्रो घरसम्म, बोकेर हिँड, छोडेर जा भन्ने यस्ता किसिमका दुर्व्यवहारका कुरा गरिसकेपछि वाल्मीकिले गरिसकेपछि अनि नारद ऋषि भन्नुहुन्छ, त यसमा एउटा शर्त छ, तिमीले मान्नै पर्छ, एउटा शर्त छ। के शर्त? के मान्ने? मैले किन मान्ने? मलाई सम्पत्ति देऊ, तिम्रो भएको सबै देऊ, मैले किन शर्त मान्ने भन्ने किसिमका त्यस्ता किसिमका शब्द गरिसकेपछि नारद ऋषि भन्नुहुन्छ, यो सम्पत्ति तिमीले सबै लिएर जान्छौ, तिम्रा परिवारलाई पालन पोषण गर्छौ, तिम्रो श्रीमतीलाई पालन पोषण गर्छौ, तिम्रो बा आमालाई पालन पोषण गर्छौ, तिनले भने जस्तो कुरो खुवाउँछौ, भने जस्तो कुरो लाम्न दिन्छौ, भने जस्तो उनलाई सुख सुविधा दिन्छौँ यही सम्पत्तिबाट। र अब तिमीले त्यहाँ गएर तिमीले सोध, उनीसित अब तिमीले सोध्न, एउटा कुरा सोध्न आवश्यक छ कि मैले यो सम्पत्ति पाएँ, सम्पत्ति ल्याएँ, त्यसबाट मलाई तिमी विचार गर, त्यसबाट मलाई पर्ने असर, त्यसबाट मलाई पाप कर्म लाग्छ, मैले त्यसको दण्ड जरिमाना तिर्नै पर्छ, तिर्नै पर्छ, दण्ड जरिमाना त तिर्नै पर्यो, अर्काको खाएपछि तिर्न परेन, तिर्नै पर्यो। अर्काको जब लुटेर खाइन्छ भनेदेखि त्यसबाट लागेको प्रदोष, त्यसबाट लागेको पाप त उसले तिर्नै पर्छ। त्यो कुरो तिर्नमा उनीहरू मन्जुर छन् कि छैनन्? ल जाऊ सोध, जाऊ श्रीमतीसँग सोध, आमा बुवासँग सोध, दिदीबहिनी दाजुभाइसँग सोध। यसबाट हुने दुष्परिणाम, यसबाट हुने पाप कर्म, यसबाट हुने तिमीलाई असर तिनीहरूले भोग्न तयार छन् कि छैनन्? ल सोध जाऊ, त्यसपछि लैजाऊ भनेर नारद ऋषिले अनेक किसिमका कुरा भनिसकेपछि अनि ऊ चाहिँ यो मौका पारेर यसले भाग्ने यसको विचार हो, यसले हामीलाई यसै यसै गरेर भुलाउने अनि हामी जान्छौँ अनि यो भाग्ने विचार हो भनेर तिनीहरू फेरि तर्क वितर्क गर्न थाले भिल्लाहरू। तब नारद ऋषि भन्नुहुन्छ, म भाग्ने प्रयत्न गरेको छैन, म यहीँ बस्छु, लौ मलाई के गर्छौ बाँध, मलाई के गर्छौ, लौ डोरी लौ भनेर आफैसित भएको डोरी दिनुभयो र हात यसो गर्नुभयो, ल बाँध, त्यो मेरो घरभित्र लगेर बाँध, ढोका छुनेर चाबी लाएर जाऊ, चाबी लाएर जाऊ, म यहीँ बसिरहन्छु, यो सबै लिएर बसिरहन्छु भनेर जब नारद ऋषिले त्यो कुरो भनिसकेपछि वाल्मीकि लगायतका भिल्लाहरूले त्यो कुरोलाई स्वीकारे, ठिक हो, यो कुरो हो, यसले भनेको कुरो ठिक हो, म त एकचोटि सोध्नै जान पर्यो, के रहेछ त, के हुन् त, घरका परिवारले यसको लागेको प्रदोष, यसबाट आइपर्ने समस्या, यसबाट कानुनको हो, कानुनले दिए अनुसारको दण्ड जरिमाना मलाई पर्यो भने त म मात्रै हुन्छु, यदि लिन उनीहरू तयार छन् कि छैनन्, एक फेर त सोध्नै पर्यो। अहिले हो यो यसले भन्यो, यो नारदले भन्यो, यिनको कुरो नि मान्नै पर्यो एकचोटि भनेर जब घरमा गइसकेपछि श्रीमतीसित हाँस्दै खुस्दै खुसी हुँदै, अहो के छ हजुर, के लिएर आउनुभयो, के के ल्याउनु भयो भनेर भन्दा, मैले सबै ल्याएँ तिम्रो लागि, हरेक कुरा तिम्रो लागि, अब सुनै सुना हिरा जुहारत सबैबाट तिमीलाई परिपूर्ण गरिदिन्छु, कहाँ छ कहाँ छ कोही कहाँ छ कहाँ छ भनेर श्रीमती हतार हतार त्यो हेर्नमा उनी आतुर थिइन्। त श्रीमतीले त्यो गर्नुभन्दा बसौँ बसौँ प्रिया बसौँ, तिम्रो लागि धेरै ठुलो कुरो आज मैले ल्याएको छु, तिमीलाई यति ठुलो कुरो अहिलेसम्म ल्याएको थिइनँ, आज तिमीलाई खुसी पार्दैछु, त्यो चिज छ म लिएर आउँछु, तर एउटा कुरो सोध्न आएँ तिमीसँग, यदि मैले अहिलेसम्म मैले गरिएका यी कुकर्महरू, दुष्कर्महरू, चोरी डकैतीहरू, लुट लुटपातहरू, तस्करी चोरी पैठारी तस्करीहरू, घुसखोरीहरू मैले जे जति गरेँ त्यसको दण्ड त मैले तिर्नै पर्छ, तिर्नै पर्छ। जसो कारणले आज मेरो शरीर भारी भयो, आँखा नजर बस्न थाले, बाणी बस्न थाल्यो, मेरो शरीर बोझा भयो, भारी भयो, म हिँड्न नसक्ने भइसकेँ। त्यो पाप चुलिएर आज म यति यस्तो किसिमको एउटा म हिँड्न नसक्ने अवस्था भइसकेँ। अब मलाई धेरै पाप चुलिसकेछ, मैले धेरै नराम्रो काम गरेँ, यो पापले म अब म पापबाट मुक्त हुन म चाहन्छु, हल्का फुल्का केही न केही त म मुक्त त मलाई बनाउनु पर्छ तिमीले। र यो मैले गरेको तिमीलाई तिम्रो निम्ति मैले जे जति पनि कर्महरू गरेँ, जे जति चोरी डकैती घुसखोरी तस्करीहरू गरेँ, तस्करी गरेँ, घुसखोरी गरेँ, चोरी गरेँ, डकैती गरेँ, लुटपात गरेँ, हरेक गरेँ, म आज त्यसबाट पीडित भएको छु। यसको केही अंश तिमीले लिन पर्यो र मलाई केही हल्का बनाइदेऊ, केही अंश तिमीले लिय, तिमीले बाँडौ, आऊ बाँडौ, तिमीले बाँड र मलाई केही हल्का बनाइदेऊ, म पनि हल्का भएर फेरि अर्को ठाउँमा यो लिन जान्छु, सम्पत्ति लिन जान्छु, म हिँड्न सकिनँ भनेर उसले त्यस्तो किसिमको एक किसिमले काल्पनिक जस्तो कुरा श्रीमतीसित भनिसकेपछि अनि श्रीमतीले भन्छन्, यसो विचार गर्छिन्, अहो म त यो तपाईँको यो कुकर्म, पाप कर्म, तपाईँले गरेको चोरी तस्करी भ्रष्टाचारी, यसको प्रदोष त म लिन चाहन्न, यसको कलङ्क म लिन चाहन्न, यसको पाप कर्म, यसको दुष्कर्म, यसबाट प्राप्त हुने दुष्कर्महरू, पापहरू यो त म लिन सक्दिनँ। यो तपाईँको कर्तव्य हो। तपाईँले मलाई जसरी पाल्न पर्छ तपाईँको कर्तव्य हो। मलाई पाल्ने मेरो बाबा आमाले तपाईँको हातमा मेरो हात हाल्दाखेरि मेरो छोरीलाई पालन पोषण गर, पालन पोषण गर्नु ज्वाइँ भनेर तपाईँलाई सम्मान साथ तपाईँलाई हातमा दिइसकेपछि अब तपाईँ चोरेर ल्याउनुहोस्, ढाँटेर ल्याउनुहोस्, जसरी ल्याउनुहोस्, काम गरेर ल्याउनुहोस्, निमेक गरेर ल्याउनुहोस्, जे गरेर ल्याउनुहोस्, व्यापार गरेर ल्याउनुहोस्, त्यो तपाईँले मलाई पाल्ने कर्तव्य हो। तपाईँले गरेको कुकर्म म लिन चाहन्न, म लिन सक्दिनँ। तपाईँले गरेको चोरीको डकैती गरेको त्यसको कानुन, त्यसको सजाय भोग्न म चाहन्न, त्यो कुरो म भोग्दिनँ। म बरु म भोकै बस्छु, निमेक गर्छु, अनेक गर्छु, म बरु सिधा खोज्न जान्छु। म त्यो पाप लिन चाहन्न, म पाप लिन्न हजुर लिन्न, म पाप लिन्न भनेर श्रीमती त टौटकिएर बस्न थालिन्, पछि पछि हट्न थालिन्, नलिने अवस्था भइन्। उनले पाप लिन चाहिनन्। पाप लिन नचाहिसकेपछि ऊ त अति नै झस्याङ्ग भयो, ऊ त नर्भस भयो। वाल्मीकि त ऊ त के भयो, छायाबाट खसे जस्तो भयो, ऊ त झस्याङ्ग भयो। उसको शरीर झन् झन् दुब्लो हुन थाल्यो, काम्न थाल्यो। ओहो, मैले यिनको लागि यति ठुलो प्रयत्न गरेँ, यति ठुलो पाप गरेँ, यति ठुलो चोरी तस्करी भ्रष्टाचारी गरेँ, आज लुटपाट गरेँ, आज यिनले केही मेरो अंश पाप बोकभन्दा यिनले बोक्दैनन् भने यिनको लागि गर्नु पनि मैले बेकार रहेछ, बेकार गरेछु। किन म मात्रै पाप बोक्ने, खानेकुरो यिनले खाने, यो पनि मिलेन। अब यिनले केही पनि गर्दैनन् भने मैले कसरी म एक्लै पाप बोकेर म नरकमा पुगौँ, म रौरव नामको नरकमा म डुबुल्की मारेर यिनलाई कसरी पालन पोषण गरौँ, मैले पनि त मेरो कल्याण गर्नुपर्छ भन्ने किसिमको त्यस्तो शब्द उदायो। र श्रीमती पुनः भन्छन्, हजुर तपाईँले त मलाई मठ मन्दिर घुमाउनु थियो, तीर्थयात्रा गराउनु थियो, हरेक ठाउँमा गङ्गा स्नान गराउनु थियो, पूजापाठ गराउनु थियो, धूप आरतीको गर्नेमा सिकाउनु थियो, तपाईँले यस्तो चोरी तस्करी, चोरी पैठारी तस्करी गरेको यसको पाप भोग भनेर देखाउनु भनेको त यो त धेरै नै तल्लो दर्जाको, धेरै नै निकृष्ट काम हो, धेरै नै नराम्रो प्रवृत्ति हो, यो म लिन सक्दिनँ भनेर जब भनिसकेपछि ऊ त्यहाँबाट नर्भस भएर त्यहाँबाट ऊ बाहिर निक्लिन्छ। निक्लिसकेपछि अब कोसित भनौँ त, मेरो बाबा आमासित यो कुरा राख्छु, बाबा आमाले के भन्नु हुँदो रहेछ त भनेर जब बाबा आमासित गएर त्यो कुरो राख्न पुगिसकेपछि बाबा आमाले भन्नुभयो, बाबु, बुवा, आमा, म यो धेरै वर्षदेखि मैले यो चोरी डकैती तस्करी घुसखोरी गरेँ, धेरै धेरै गरेँ, धेरै लुटपाट गरेँ, धेरैको ज्यान पनि मैले जोखिममा पारेँ, कतिलाई खोलामा फालिदिएँ, कतिलाई खोलामा बगे होलान्, कति मरे होलान्, कति बाँचे होलान्, कति के भए होलान्, कति एक्लै भएर रोए होलान्, कति श्रीमती श्रीमानसँग बिछोड भए होलान्। त्यस्तो गर्दै ल्याउँदै ल्याउँदै त्यस्तो गर्दै तिनको सम्पत्ति ल्याउँदै तपाईँहरूलाई मैले पालन पोषण गरेँ र आज त्यो पापले गर्दाखेरि म भारी भएँ, म हिँड्न नसक्ने भएँ, मेरो शरीर चल्न छोड्यो, मेरा आँखा नेत्र बस्न थाले, मेरो आवाज निक्लेन, म आवाज बन्द हुन थाल्यो। त्यसो हुँदा आमा बुवा तपाईँले केही मेरो पापको अंश लिइदिनुहोस्, म हल्का हुन्छु भनेर जब छोराले त्यो कुरो भनिसकेपछि वाल्मीकिको बुवा आमा भन्नुहुन्छ, भिल्लाहरू भन्छन्, अह बाबु त्यस्तो कुरो हामीलाई पाप लिने कुरो नभन, अब यो बुढेसकालमा तीर्थ जाउँ भन, व्रत गरौँ भन, अब मन्दिर जाउँ भन, तपस्या गर्न जाउँ भन, धूप आरती किनेर ल्याऊ, धूप आरती भगवानको पूजा प्रसादहरू ल्याऊ, त्यो प्रसादतिर जाउँ भनेर भन, सप्ताह गरौँ, रुद्री गरौँ, आदि इत्यादि राम्रो कर्म गरौँ भन, त्यसमा हामी लाग्छौँ। त तिम्रो पाप बोक्न हामी चाहन्नौँ। तिमी हाम्रो छोरा हौ, तिमी जसरी पाल्न पर्छ तिमीले हामीलाई पाल, तर तिम्रो पाप हामी बोक्दैनौँ। पाप बोक्ने कुरो हामीमा नगर। बाआमालाई त तिमी छोराले त तीर्थयात्रा गराउनु पर्छ, तीर्थ घुमाउनु पर्छ, धर्म कर्ममा लगाउनु पर्छ, पाप ल्याएर म तिमीले गरेको पाप म बोक्न सक्छु भनेर बा पनि त्यस्तै आमा पनि त्यस्तै गरिसकेपछि पाप लिनेबाट उनीहरू पनि त्यो कुरो चाहेनन्, त्यसबाट दुष्परिणाम लिन उनीहरूले चाहेनन्, त्यसबाट हुने सजाय भोग्न उनीहरू पनि चाहेनन्। नचाहिसकेपछि ओहो आमा बा पनि चाहनु भएन, अब कसले लिँदो रहेछ त भन्दा दिदीबहिनी दाजुभाइ आफ्ना जो जति थिए हिजो आफूले पालिएका, आफूले पालन पोषण गरेर आफूबाट खाए लाएका हुर्केका जति पनि थिए छरछिमेकी सबैलाई जम्मा गरेर साथीभाइ हो, दाजुभाइ दिदीबहिनी, मैले पाप गरेँ, धेरै कुकर्म गरेँ, दुष्कर्म गरेँ, जसकोबाट आज म पापी बने, त्यसबाट मेरो शरीर भारी हुन पुग्यो, केही न केही त तिमीहरूले बाँड न, म फेरि गएर लिएर आउँछु र तिमीहरूलाई सबैलाई म धन सम्पत्तिबाट परिपूर्ण गरिदिन्छु, केही मेरो पाप बाँड है, केही न केही लिय, केही पर्सेन्ट तिमीहरूले लिनै पर्छ भनेर भनिसकेपछि सबै दाजुभाइ दिदीबहिनी आफ्ना सहपाठी साथीहरू सबैले मुखामुख गरेर भने, ओहो यसले गरेको पाप हामी लिन सक्दिनौँ, यसले के के गर्यो के के गरेन, कहाँ कसको लुटो कहाँ के गर्यो, त्यो पाप आज हामीले भोग्यौँ भने त हाम्रो के दशा होला। त्यस हुँदाखेरि हामी यो पाप लिन सक्दिनौँ साथी, सक्दिनौँ भाइ, सक्दिनौँ दाइ, सक्दिनौँ भनेर दिदी बहिनी दाजुभाइ र इष्टमित्र आफ्ना सहयात्रीहरूले त्यस्तो किसिमबाट इन्कार गरिदिइसकेपछि वाल्मीकि त्यहाँबाट पनि झनै नर्मस हुन्छ। झनै नर्मस भइसकेपछि ऊ अब त्यहाँबाट ऊ जान्छ सरासरी जहाँ नारद ऋषिलाई बाँधेर कोठामा थुनेको थियो त्यो ठाउँमा त्यो वाल्मीकि त्यहाँ पुगिसकेपछि वाल्मीकि जब आएको आवाज सुनेपछि नारद ऋषिले भन्नुहुन्छ, अहो ल आयो आयो, मेरो यसलाई मैले बनाउनु छ, यसले मलाई जति किसिमको गाली गलौज गरे तापनि, जति किसिमको वाच्य कुवाच्य दुर्वाच्य भने तापनि म गुरु हो, म ज्ञानी हो, मैले यसको लागि कल्याण गर्नै पर्छ, मैले यसको लागि कल्याण गर्नुपर्छ। किन भन्दा म भनेको एउटा गुरु हो, म पनि जानेको मान्छे हो, म एउटा ज्ञानी हुँ, यस्तैको लागि कल्याण गर्नु मेरो दायित्व हो, मेरो कर्तव्य हो भनेर उनले भनेका दुष्परिणामहरू सबै भुलेर सबै बिर्सिएर उसको उत्थान गर्ने, उसको लागि भलाइ गर्नेतिर नारद ऋषि त्यसरी उनी ऊप्रति त्यति साह्रो नारद ऋषिले उसको भलाइको निम्ति सोचिरहनु भएको थियो। जब ढोका खोलिसकेपछि बाबु आयौ, को कोले के के भने, ल लैजाऊ लैजाऊ यो सम्पत्ति हिरा जुहार त्यहाँ यो यो छ, यो यो छ, कमण्डलु सुनैको छ, मेरो चाहिँ के अरे यो गिटार यो पनि सुनको हिरा मोती जडित छ, यो लैजाऊ, यो बेच, कमण्डलु छ सुनमा, सुनै सुन छ, यो लैजाऊ, अरू मेरो झोलीमा छ सुनै सुनका हिरा जुहारत छन्, सबै लैजाऊ, सबै लैजाऊ, सबै खाऊ भनेर जब ती सबै अगाडि सारिदिइसकेपछि वाल्मीकि नतमस्तक भएर रुँदै आँखाबाट आँसु झारेर, गुरु गुरु मैले आजसम्म ठुलो गल्ती गरेछु, ठुलो गल्ती गरेछु, मैले गर्नै नहुने काम गरेछु, मैले त मेरो श्रीमती, मेरा छोराछोरी, मेरा आमाबा, यी मेरा साथीभाइ हुन् भन्दै मेरा भन्दै सबैसित लुट्दै ल्याउँदै खुवाउँदै लुट्दै चोर्दै ढाँट्दै चोरी तस्करी पैठारी गर्दै यिनलाई खुवाउँदै यिनलाई पालन पोषण गर्दै आजसम्म मैले यति ठुलो ठुलो समय चाहिँ खर्च गरेँ, धेरै ठुलो समय खर्च गरेँ, तर यिनीहरू म प्रति सकारात्मक कुनै पनि रहन्छन्, कसैले पनि एक रति पाप लिन चाहेनन्, एक थोपा पाप लिन चाहेनन्, एक अंश पाप मेरो कुकर्म लिन चाहेनन्, कसैले पनि लिन चाहेनन् भने मेरो श्रीमती, मेरो कुनै पनि मेरो त्यहाँ कोही पनि रहन्छ, कोही पनि रहन्छ, मेरा कोही पनि रहन्छ। अघि नै मैले भनिसकेको थिएँ, यो संसार अपार हो बुझ सके, आफ्नो यहाँ को छ र, पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर, मेरो भन्नु वृथा छ कर्म कतिले, चौरासीमा डुल्दछौँ, मेरो हो यदि हो भने बिचमा व्यर्थै कतै भुल्दछौँ। यस्ता जन्म बिते हुनन् अघि कति, उद्योग हो भो हो कति, पत्नी पुत्र शरीर दौलत भए जन्मै पिछेका कति। आफ्नै थिए सबती भने किन छुटे अहिले म एउटै किन, तस्मात् कोही पनि छैन आफ्नो बसमा, यही सोच रातै दिन। केही रहन्छ गुरु, केही रहन्छ, कोही रहन्छ, मेरो कोही रहन्छ, म एक्लै रहेछु, अरू कोही रहन्छ, मेरो भलाइ सोच्ने कोही पनि रहन्छ, कोही रहन्छ। अब मैले चोरी तस्करी जो पैठारी जो गरेँ, यो मैले गलत गरेँ, यो मैले तिर्न पर्ने, अब अर्काको खाएको अवश्य मैले तिर्न पर्छ, मैले के गर्ने, म कसरी यसबाट मुक्त हुन सक्छु हजुर, यसबाट मलाई पार हुने उपाय मलाई सिकाइदिनुहोस्, यो काम अब म गर्दिनँ भनेर जब गुरुको चरणमा नतमस्तक भएर गुरुको पाउ समातेर रुन थाल्यो वाल्मीकि। वाल्मीकि रुन थाल्यो, त्यो भिल्ल पुत्र रुन थाल्यो। भिल्ल पुत्र त होइन, तर अहिले ऊ आफू भिल्ल पुत्र बनेको हुँदाखेरि ऊ भिल्ल पुत्र रुन थाल्यो, कराउन थाल्यो, गुरुको पाउमा रोयो, करायो, चित्कार गर्यो, हुङ्कार गर्यो र गुरुसँग गुरुको पनि, गुरु त उसलाई सेवा गर्नै आउनुभएको थियो, त्यति ठुलो गाली गलौज, त्यति ठुलो मारपिट, त्यति ठुलो दुर्वाच्य बोले तापनि गुरु ऊप्रति श्रद्धा नै हुनुहुन्थ्यो, ऊप्रति कल्याणै सोच्नु भएको थियो। हो, ठुलाको काम त्यही हो। सानाले जतिसुकै गाली गलौज र जतिसुकै गलत गरे तापनि ठुलाले क्षमा दिनपर्छ, क्षमा दिनै पर्छ। त्यो नारद ऋषिले देखाउनु भयो, क्षमा दिनपर्छ। होइन भने ठुलो भएको के काम भयो त? ठुलो भनेकै ठुलोले सानोलाई क्षमा गर्ने, ठुलोले सानोलाई श्रद्धा माया गर्ने, ठुलो भनेको त्यही हो जसले सानोलाई माया गर्छ। सानोले ठुलोलाई श्रद्धा गर्ने, ठुलोले सानोलाई माया गर्ने, उसले ऊ हिँडेको कुबाटोलाई सुबाटोमा बदल्ने, ठुलोको काम यही हो। त्यसर्थले मैले यिनको लागि मैले कल्याण गर्नै पर्छ भन्ने सोचेर जब नारद ऋषिले उसलाई तिमी उल्टो गतिमा हिँडिरहेका छौ, तिमी उल्टो गति हिँड्यौ, अब यसको प्रायश्चित तिमीले गर्नै पर्छ, यसको जरिमाना तिमीले तिर्नै पर्छ, अब तिमीले अब तिमी उल्टो गति हुँदाखेरि तिमीलाई म उल्टो उल्टो मन्त्र दिन्छु, यहाँ बसेर जाप गर, यो पिपलको बुट्टामा बसेर तिमीले यो उल्टो मन्त्र जप गर। तिमी किन भन्दा तिमीले कुकर्म गर्यौ, उल्टो काम गर्यौ, सेवा गर्नेको साटो चोरी गर्यौ, कल्याण गर्नेको साटो खाडामा हाल्यौ, तिमीले गर्ने काम गर्न नछोडेर नगर्ने काम गर्यौ। त्यसो हुँदा उल्टो बुद्धि भएको हुँदा उल्टो मन्त्र जप, मरा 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 मरा, उल्टो गति, उल्टो मन्त्र जप, उल्टो मन्त्र जप, यहाँ बसेर तिमी उल्टो मन्त्र जप भनेर उहाँले त्यो लगाइदिनु भयो। लाएपछि ऊ त्यहाँ चौतारीमा बसेर पिपलको बुटामुनि बसेर जो वाल्मीकि क्षेत्र, जो यही हाम्रो नजिकमा हाम्रो आँगनमा रहेको वाल्मीकि क्षेत्रमा बसेर उसले मरा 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 भन्ने उसले चाहिँ मन्त्र जप्यो। हो, त्यो मरा मरा मन्त्र रामको मन्त्रले के हुन्छ? अब यो कुरो गत्वा गत्ता निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। द्वादशाक्षर जसले चिन्तन गर्यो उसको लागि कहिल्यै पनि त्यो धामबाट फर्किन पर्दैन। चन्द्र सूर्य फर्किन्छन्, ग्रह आदिहरू फर्किन्छन् शक्तिशाली भए पनि, तर द्वादश अक्षरले जसले जाप गर्छ त्यसले फर्किन पर्दैन। यो गीता 101 मनुस्मृतिमा यो कुरो भन्यो, गत्वा गत्ता निवर्तन्ति चन्द्र सूर्योदयो ग्रह यद्यपि न निवर्तन्ते तद्धा निवर्तन्ते द्वादशाक्षर चिन्तक। द्वादशाक्षरको चिन्तन गर्ने मान्छे कहिल्यै पनि त्यो ठाउँमा पुगेर फर्किन पर्दैन। एकम भागवती वार्ता मुक्ति दायिन गर्जसी। भागवती वार्ता यसले मुक्तिको निम्ति गर्जना गरिरहेकी छन्, मुक्तिको लागि, मुक्ति दिनको लागि गर्जिरहेकी छन्। यस्तै धेरै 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 श्लोकहरू छन्, धेरै धेरै कोटेसनहरू छन्, धेरै धेरै प्रमाणहरू छन्। जो परमात्माको नाम जप्ने मान्छे कहिल्यै पनि तल पर्न पर्दैन भन्ने किसिमका धेरै श्लोकहरू छन्, धेरै छन्। र यतापट्टि भगवानको परमात्माको नाम जप्ने मान्छे तल पर्न पर्दैन, तल खस्न पर्दैन भन्ने यतातिर भनिएको छ भने फेरि यहाँ अर्को एउटा कुरा पनि छ है, अर्को कुरा पनि छ। नायमात्म प्रवचनेन लभ्ये न मेधवा न भौन श्रुतेन। यो कथा प्रवचन गर्दैमा मान्छे मुक्त हुने होइन, कथा प्रवचन भन्दैमा मान्छे मुक्त हुँदैन। नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन, त्यो मान्छे मुक्त हुन सक्दैन, मुक्त हुन सक्दैन, त्यो मुक्त हुन सक्दैन। नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन। कथा भनेको भने भागवती कथा, पुराणका कथाहरू, गीताका भागवतका कथा, ब्रह्मसूत्रका कथा भनेको भने भनेको भने त्यसबाट उसले मुक्ति पाउन सक्दैन। सुनेको सुने, सुनेको सुने, कथा सुनेको सुने, भागवत सुनेको सुने, भजन गरेको गरे, भजन गरेको गरे, अनि थपरी गरेको गरे, आरती गरेको गरे, त्यो गर्दैमा मान्छे मुक्त हुँदैन, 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 मान्छे मुक्त हुँदैन। नाय प्रवचनेन लभ्ये न मेधा न भौन श्रुतेन ये मे वैश्य वेणुते येन लभ्य तस्यैव आत्मा वेणुते तनुस्वाम। यो कठो उपनिषदले भन्यो। हुँदैन, प्रवचन गर्दैमा हुँदैन, प्रवचन सुन्दैमा हुँदैन, आरती गर्दैमा हुँदैन, भजन गर्दैमा हुँदैन, मान्छे मुक्त हुन सक्दैन, हुन सक्दैन मान्छे मुक्त। यो नैव वाचा न मनसा प्राप्तु शक्यो न चक्षुष, नैव वाचा न मनसा प्राप्तु शक्य न चक्षुष अस्तिति ब्रुवति न्यात्र कथम तदपलभ्यते। यदि प्रवचन गर्ने हो भने एकम भागवती वार्ता मुक्ति ताइन गर्जसी गत्वा गत्त निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह यद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। द्वादशाक्षरको चिन्तन गर्ने, चिन्तन गर्ने गरेर मात्र हुँदैन, हुँदैन। नैव वाचा न मनसा प्राप्तु शक्य न चक्षुष। यो वाणीको विषय होइन, वाणीको विषय होइन, यो नेत्रको विषय होइन, यो मनको विषय होइन। यो आत्मा परमात्मामा, यो जीव परमात्मा विलय हुनुपर्छ। नयमात्मा प्रवचनेन लभ्ये न मे दवा न बौन श्रुतेन येन वैश वेणुते येन लभ्य तस्यैव आत्मा वेणुते तनु स्वाम। कठोपनिषदले भन्यो, वरण गर, वरण गर आत्मालाई, यो जीवले आत्मामा वरण गर, बल्ल तिमीले गरेको आरती, तिमीले गरेको कथा, तिमीले गरेको सुनेको कथा सार्थत्व होला, बल्ल त्यसले फल दिन सक्नेछ। अन्यथा तिम्रो मन एकातिर छ, तिम्रो बुद्धि एकातिर छ, तिमी कथा भनिरहेका छौ, तिमी कथा सुनिरहेका छौ, तिमीले परमात्मालाई वरण गरेका छैनौ। कथा सुनेर हुँदैन, पहिला परमात्मालाई वरण गर। गुरुसित सोध, जाऊ गुरुसित सोध कसरी वरण गर्ने, गुरुलाई परमात्मालाई कसरी वरण गर्ने, आत्माले परमात्मालाई कसरी वरण गर्ने, कसरी प्रेम गर्ने आत्माले परमात्मालाई, त्यो कुरो सोध, त्यो कुरो बुझ। अनि आत्माले परमात्मालाई वरण गर, विलय गरिदेऊ। कसरी गर्ने? सिधा सिधा कुरा, कसरी गर्ने, कसरी गर्ने थाहा छ? थाहा छैन। कसरी गर्ने, कसरी आत्माले परमात्मामा विलय गर्ने, आत्मालाई परमात्मामा विलय गर्ने, यो वाणीको विषय होइन, यो नेत्रको विषय होइन, यो बुद्धि र मनको विषय होइन। आत्माले परमात्मामा विलय गर्ने विषय हो। त्यसरी गरेपछि बल्ल कथा सुनेको काम छ, त्यसरी गर्यो भने कथा भनेको काम छ, त्यसरी गर्यो भने प्रवचन गरेको काम छ, धूप आरती बालेको काम छ, तीर्थाटन गरेको काम छ। होइन भने काम छैन, काम छैन, रमाइलो मात्र हो, रमाइलो रमाइलो। यदि तिमी मुक्ति नै चाहेको हो त अष्टावक्र मुनि भन्नुहुन्छ, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिल्यै, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। कसरी हुन सक्छ हे प्रभु, कसरी भनेर जनक महाराजले अष्टावक्र मुनिसँग सोधिसकेपछि तिमी मुक्ति नै चाहेको हो त, मुक्ति मिथ्यासिए तातत विषयान विषवत्यज। यदि तिमी मुक्ति नै चाहेको हो भने तिम्रो लागि उपाय छ, म भन्छु। तर मेरो विचारको विचार गर्न खोजिएको हो भने, के भन्नुहुन्छ गुरु भनेर मलाई तौलिन खोजिएको भने म त्यही किसिमका कुरा गर्छु। के गर्न खोजिएको हो? मुक्ति चाहिएको हो? मुक्ति मिथ्यासिए तातत विषयान विषवत्यज। विषयहरू, विषय वासना त्याग, विषय वासना त्याग। दया क्षमा जब तोसम सत्यम पीयूष भज। दया क्षमा प्रेम सरलता, त्यसलाई अनुसरण गर। दयाको अनुसरण गर, प्रेमको अनुसरण गर, प्रेम गर, दया गर। सत्यम पीयूष, सत्य बोल, सत्यम पीयूष भज। अष्टावक्र मुनि भन्नुहुन्छ, यो विषय वासनाले त विष खाने मान्छे एकजना मर्छ, खानी मर्छ। संसार रूपी विषयले त देख्नेलाई समेत विष लाग्छ, जसले देख्छ त्यसलाई विष लाग्छ, त्यसको नजरबन्द हुन्छ। त्यसर्थले विषयान विषवत्यज क्षमार जब दया तोसम सत्यम पीयूषवत भज। मुक्ति नै चाहेको हो भने त्यसर्थले तिमी वरण गर, वरण। नायमात्म प्रवचनेन लभ्य नमे दवा न भौन श्रुतेन येन वैशा विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वम। आत्माले परमात्मालाई वरण गर, वरण गर, विलय गरिदेऊ। कसरी वरण गर्ने प्रश्न यहाँ छ है। कसरी वरण गर्ने? गुरुले कसरी भन्नुहुन्छ? कसरी वरण गर्ने? हामीलाई त आएन, मलाई त आएन, म कसैलाई आएन, कसरी वरण गर्ने? नदेखेको आत्माले परमात्मालाई कसरी वरण गर्ने हो? यो प्रश्न, यो प्रश्नमा जाउँ। यो प्रश्नको उत्तर हल गर्नु छ। यो प्रश्नको हल मात्रै होइन, यो प्रश्नको हल गरिसकेपछि त्यो लागू गर्नु छ मुक्तिको लागि। हामी अब ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम, यहाँ हेर्नुहोस् है, दुई भाषा, द्वैत द्वैत शब्द छन्। द्वैत शब्दले शब्दमा प्रश्न खडा गरेको छ। ब्रह्मरूपम एको ब्रह्म द्वितीय नास्ति, ब्रह्मरूपम चतुर्थम, के हो यो भनाइ? एको ब्रह्म द्वितीय नास्ति ब्रह्मरूपम चतुर्थम, के हो यो? अब यही विषयकोमा गहिरिनु परेको छ। परमात्मा आफू काम नगर्ने, परमात्माले निराकार स्वरूप ब्रह्मले आफू काम नगर्ने, कसैलाई उपाधि बनाएर काम गराउने ऊबाट। यो परमात्माको उपाधि हो। उपाधि बनाएर यो माटोको थुप्रो, माटोबाट तयार भएको यो थुप्रो परमात्माले उपाधि बनाएर यहाँ इत्यादि कुरो बोलिरहेको छ। जब परमात्माले छोडेपछि यो माटाको माटै भएर जान्छ। सुनका हजारौं गहना छन्, अनुदान कारण त सुनै हो नि। माटाका हजारौं भाँडा बर्तन छन्, अनुदान कारण त माटै हो नि। माटाका बने, माटा जस्ता छैनन्, तर अनुदान कारण माटो हो। त्यस्तै यो पनि माटो हो। परमात्माले यसलाई उपाधि बनाएको हुँदाखेरि यो अहिले परमात्मा जस्तै बनेको छ।
परमात्माले उपाधि बनाउँदासम्म ब्रह्मै जस्तो छ। जब परमात्माले उपाधि छोडेपछि माटाको माटैमा पुग्छ, माटैमा गएर विलय हुन्छ। त्यसर्थले अब यो हामी यो जाग्रत, यो त यो के हो भने यो जीवको रथ हो। अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको रथ हो। अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो। कहाँ जाने रथ? हामीले घर गाडी घोडा मोटरसाइकल साइकल गाडी घर राखिएको छ। कहाँ जाने? सबै ठाउँमा डुल्नको लागि, आवश्यक परेका ठाउँमा हामी डुल्न घुम्नको लागि। त्यस्तै यसले कहाँ घुमाउँछ त नि? यसले घुमाउँछ। त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा ठुल्ठुला पुरमा घुमाउँछ। कहाँ घुमाउँछ? तिनवटा ठुल्ठुला पुरमा। उपाधि बनाएर घुमाएको छ। विश्वलाई उपाधि बनाइदियो परमात्माले। विश्व भनेको जाग्रत संसारलाई उपाधि बनायो, यसलाई उपाधि बनायो, जाग्रतलाई उपाधि बनायो, अनि जाग्रतमा घुमाउँछ यो रथमा बसालेर। अनि स्वप्नमा यो जगतलाई छोडिदिन्छ, यो सबै जगत छोडिदिन्छ। मेरा घर परिवार, मेरा खेतबारी, मेरा गाई बस्तु, मेरा गोठ तराजु, मेरा गाडी घोडा सब यहाँ छोडेर अर्को सपनामा, उतिखेरै अर्को सपनामा अर्को संसार खडा गर्छ, स्वप्नाको जगत। त्यो जगतमा स्वप्नाको उपाधि बनाएर, यसलाई उपाधि बनाएर त्यो जगतमा घुमाउँछ। त्रिपुरै क्रीडते यस्य जीवः। अब त्यसमा यो जगतको केही पनि छैन, त्यसमा छुट्टै संसार खडा गर्यो मायाको रूप धारण गरेर यी त्यसलाई उपाधि बनायो। अनि सुसुप्ति नामको सहरमा घुमायो, सुसुप्तिलाई उपाधि बनायो। ब्रह्म एउटा ब्रह्मै भयो। ब्रह्म ती तिनवटा रूप भए उपाधि, ब्रह्म एक, ब्रह्मरूपम चतुर्थम, यो एक ब्रह्म, यो एक, ती उपाधि जाग्रत स्वप्न सुसुप्ति 3 4, ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम चतुर्थम भयो। तर यी काल्पनिक रूप हुन्। एक ब्रह्म ब्रह्म मात्र ठिक सत्य हो, यी काल्पनिक रूप हुन्। यी भोलि गएर यी विलय हुन्छन्। काल्पनिक भनेको त विलय हुन्छ। अब त्यो विलय भइसकेपछि अब विलय के हुन्छ त? हामी 24 घन्टा समय, हाम्रो समय 24 घन्टामा हामीले लगभग आधा जसो समय यो जीव आत्मामा विलय भएको हुन्छ, विलय गरेर बसेको हुन्छ। आत्मा भनेको आत्मा यसो ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव परमात्माको अंश हो। अंश भनेको अंशीको अंश, मातृशक्ति अंश, यो अंशी, यो अंश। समुद्रको पानीको मातृशक्ति समुद्र हो। यो पृथ्वीको मातृशक्ति यो ढुङ्गा, पहाडको ढुङ्गा, यो रुखमा फलेको फलको मातृशक्ति पृथ्वी हो। त्यसो हुँदा पृथ्वीतिर आउँछ। हिमालमा बसेको पानी पृथ्वीतिर आउँछ। हिमालमा परेको पानी त्यो खोला रूप नाला गर्दै कराउँदै उर्लिँदो खरे हेर कत्तिको गडगडाउँछ, छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ। उर्लिँदो खहरे हेर कत्तिको गडगडाउँछ। हिमालमा ठुलो पानी पर्यो भने गडगडाउँदै गर्दै ऊ समुद्रलाई आफ्नो मातृशक्तिमा पुग्नको लागि ऊ हाम फालेर कुदेको हुन्छ। जब मातृशक्तिको नजिक पुगेपछि आनन्द बस्छ। त्यस्तै यो जीव तडपिएको छ, भड्किएको छ, अनेक गरेर हिँडेको छ। जब सुसुप्तिमा निन्द्रा अवस्थामा भइसकेपछि ऊ मातृशक्तिमा गएर विलय हुन्छ। यो मन बुद्धि जाँदैनन्, यहाँ मातृशक्ति छ यो कोठरीमा। यो मन बुद्धि यहाँ बसे र मातृशक्ति जीव भित्र जान्छ र आफ्नो आत्मीय कोठरीमा आत्मसँग गएर विलय भएर बसेको हुन्छ। विलय भएर ऊ बसिरहन्छ, आनन्द मस्ती निदाउँछ। मस्ती निदाए पनि उसले हेरिरहेको छ, लिङ्ग दियाले हेरिरहेको छ।
लिङ्गदेहले त सबै सोचेको छ। मस्त निदाएको थाहै हुन्थेन नि त। मुढो बराबर होइन, मृत्यु बराबर होइन, लास बराबर होइन, चैतन्य बनेर ऊ मस्ती सुसुप्ति निद्रा निदाएको छ। त्यो कुरो कसैले हेरेको छ? लिङ्गदेहले हेरेको छ। येनैवा रभते कर्म तेनैवा पुत्र तत्मम मुक्ते यावधानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले त्यसलाई मूल्याङ्कन गरेको छ, एक एक हिसाब गरेको छ अज्ञान अवस्थामा। त्यसर्थले लिङ्गदेह सक्रिय छ, लिङ्गदेहले हेरिरहेको छ र त्यो लिङ्गदेहले त्यो हेरिरहेको छ। त्यो नै ज्ञानजन्य बनाऊ। आत्मा परमात्मामा विलय हुने जुन परम्परा प्रक्रिया छ त्यसलाई ज्ञानजन्य बनाऊ। ज्ञानजन्य कसरी बनाउने? जाऊ गुरुसँग, गुरुसँग गएर त्यसको प्रक्रिया बुझ्नुपर्छ र त्यो सुसुप्ति अवस्थाको लाई ज्ञानजन्य बनाइदिएपछि त्यो म परमात्मामा विलय हुँदैछु, म जीव, यो जीव, यो जीव ईश्वरको अंश, यो परमात्मामा विलय हुँदैछ, यो परमात्मा यसरी विलय हुँदैछ भन्ने किसिमको गुरुसँग जानुपर्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। गुरुबाट हुन्छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुले मात्र त्यो कुरो भन्न सक्नुहुन्छ, अरूले भन्न सक्दैन, अरूले सक्दैन, भन्न सक्दैन। त्यस अर्थले तत्त्वदर्शी तत्त्वज्ञानी गुरुको शरणमा गएपछि गुरुले सुसुप्ति अवस्थालाई, अज्ञानजन्य अवस्थालाई ज्ञानजन्य बनाइदिने क्षमता गुरुसँग छ, गुरुले बनाइदिनुहुन्छ। त्यो एउटा तपस्या हुन्छ, महान तपस्या, घोर तपस्या। मुक्तिको बाटो त्यही हो। मुक्तो भिवानी मुक्तो हि बद्या बद्य भिवन्नपि किं वदन्ति सत्य यामतिर सागतिर भवे। मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुन सक्दैन। जीव स्वतः मुक्त छ, तर मन बुद्धि चित्त अहंकार यी मुक्त छैनन्। लाख प्रयत्न गरे पनि यी मुक्त छैनन्। परमात्माले उपाधि बनायो, उपाधि छोड्छ, हिँड्छ। यी के हुन्? हो परमात्मा त्यसमा व्यक्त छ। परमात्माले उपाधि बनाउँछ, तर जड वस्तुमा परमात्मा भए पनि उपाधि बनाइन्जेल भयो, उपाधि गएर छोडेपछि जड वस्तु स्वत विलय भएर जान्छ, स्वत विलय भएर जान्छ। कहाँ विलय हुन्छ? विलय भएर जान्छ। त्यस अर्थले यो के हो भने त्यो अवस्थालाई ज्ञानजन्य बनाउन पर्ने प्रक्रिया, त्यो सुसुप्ति अवस्था, सुसुप्ति अवस्थालाई ज्ञानजन्य। त्यो तपाईँ मस्त निदाउनुहुन्छ, मानव मात्र होइन, जीव समेत मस्त निदाउँछ। त्यो जीवमा पनि ऊ आत्मा गएर परमात्मा विलय भएर बसेको हुन्छ अज्ञानजन्य अवस्थामा। जसको ज्ञानजन्य अवस्था भयो त्यसको लागि तपस्या हो, त्यो ठुलो तपस्या हो, घोर तपस्या हो। त्यसर्थले त्यसलाई ज्ञानजन्य बनाऊ। अब त्यसको लागि केही गर्न आवश्यक छैन, गरेको छोड्न आवश्यक छ। त्यसको लागि गर्न केही आवश्यक छैन, गरेको छोड्न पर्ने आवश्यक छ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सब गरेको छोड, गरेको बिर्सा। आचस्या शृणुया तात नाना शास्त्र ननेकस तथापि न तव स्वस्थम सर्व विस्मरणया धृते। अष्टावक्र गीता, अष्टावक्र गीताले यो कुरालाई भन्यो, आचस्या शृणुया तात नाना शास्त्र ननेकस तथापि न तव स्वस्थम सर्व विस्मरणया धृते। अष्टावक्र गीताले यसरी भन्यो, सबै कुरा छोड छोड, जानेको छोड, बुझेको छोड, सबै बिर्स। त्यसको लागि गर्न पर्दैन, गरेको छोड्न पर्छ। गर्न सजिलो छ, गरेको छोड्न असिलो छ, गरेको छोड्न गाह्रो छ। त्यस कारणले निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक आद्य गुरु शङ्कराचार्य अपरोक्षानुभूति। सबै यसरी यसरी व्याख्या गरिरहेका छन्।
यस्ता किसिमका व्याख्या भइरहेका छन्। त्यसर्थले यो अवस्थामा पुग्नको लागि जानेको बिर्स, गर्ने होइन, गरेको बिर्स, गरेको छोड, गरेको छोडे यसमा पुगिन्छ। गर्न सजिलो छ, गरेको छोड्न असिलो छ, गरेको छोड्न असिलो छ। त्यसर्थले गर्न पनि गुरु चाहियो, गरेको छोड्न पनि गुरु चाहियो। अब गुरुको पासमा गएर गुरुको नजिकमा पुगेर श्रद्धारूपी धन गुरुमा अर्पण गरेर यी सबै कुरा बिर्स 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 र सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। अब गुरुलाई स्मरण गर। यही हो सबैभन्दा सरल उपाय, सबैभन्दा मुख्य उपाय। किन भन्दा हेरी यहाँ परमात्माले यहाँ ज्ञानको भकारी राखिदिएको छ। यहाँ शिवको तेस्रो नेत्र छ। यी नेत्रले बाहिर हेर्छ, यो नेत्रले भित्र हेर्छ, यहाँ हेर्छ। यसबाट ज्ञान प्रवाह हुन्छ। ज्ञान प्रवाह भएपछि वाल्मीकिले यहीँबाट ज्ञान प्रवाह गरे, जसले उनले स्कुल खोले, पाठशाला खोले, पढाउँथे, तपस्या गराउँथे, पढाउँथे विद्यार्थी शिक्षक आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छात्र छात्राहरूलाई पढाउँथे, तपस्या गर्न सिकाउँथे। र उनले रामायण लेखे, वाल्मीकि रामायण लेखे। राम जन्मनुभन्दा अगाडि उनले वाल्मीकि रामायण लेखे, जो रामको सबै चरित्र त्यसमा थियो। त्यो छ हाम्रो वेदमा, त्यो छ हाम्रो वेदमा भविष्यवाणी छ। गर्भी चिना, गर्भमा जब त्यो प्रवेश गरिसकेपछि उसको जीवनी चिनाको रूपमा उसले जीवनी लेख्न सक्ने हाम्रो शास्त्रले त्यो विधान छ, हाम्रो शास्त्रमा त्यो उल्लेखित छ। त्यो शास्त्र हेऱ्यो भने गर्भमा जब बसिसकेपछि उसको चिना भन्छ, जीवन यसको यसरी बित्छ, यो यो काम गर्छ, यो गर्छ, सबै उसका हुबहु उसको जीवनको लीला त्यसमा अङ्कित गर्न सकिन्छ। त्यो शक्ति हाम्रो शास्त्रमा छ। हाम्रो वेदशास्त्रले त्यो शक्तिलाई अङ्गीकार गरेको छ। हो, यस्ता यस्ता भविष्यवाणी आजभन्दा 50 वर्षपछि यो बेला यसरी गर्न लाग्छ, यसरी यो अवस्था हुन्छ, यसरी बाढी पहिरो हुन्छ, यसरी बर्सात हुन्छ, सबै कुरा त्यो पछिका कुरा अहिले देखाउन सक्छ। मन्त्र शक्ति छ, मन्त्र शक्तिले ठुल्ठुलो काम गर्न सक्छ। त्यो वेदमा त्यो कुरो छ। त्यसर्थले वेदको अनुसरण गरौँ। वेदमा सबै किसिमको क्षमता वेदले व्याख्या गरेको छ। वेदको विषयमा कुनै दिन फेरि व्याख्या गरौँला। आजको लागि यही कुरा, यिनै कुराहरू भन्दै अरू कुरा पछि यस्ता यस्ता कुरा गरौँला। आजलाई यतिकैमा हामी बिदा माग्छौँ। यतिकैमा म बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।